हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हामी फेरि पनि दिदी बहिनी चाहिँ
लसुन रोप्न आएको छु भन।
उपस्थित भइसकेको छौँ। हाम्रो चाहिँ हजुरहरूले टाइटल र थम्बनेलबाट थाहा पाइसक्नुभयो होला होइन, के छ आजको भिडियो भनेर चाहिँ। आज चाहिँ हामी चाहिँ बारीमा चाहिँ लसुन लगाइदिउँ भनेर, अब दसैँमा अब गाउँ जानुपर्ने हुन्छ नि त, त्यसले गर्दाखेरि अब बारीमा नि यत्तिकै किन घरमा बसिरहन, बोर पनि हुन्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ लसुनलाई त त्यति खासै चाहिँदैन नि त है, पानीहरू चाहिनु चाहिन्छ तर त्यति धेरै चाहिँदैन। त्यही भएर हामी चाहिँ लसुन लाएर जान्छौँ। अनि हामी त बारीमा आउँदा नि यति बेला के अरे चिटिक्क बनेर आएछौँ, किन भन्दा अब के गर्ने, ठाउँ अनुसार भेष गर्नै पर्यो है।
हुनै पर्यो,
अब गाउँतिर भए त जसो तसो गरेर पनि गइन्थ्यो, अब यहाँ त गाडीमा चढेर आउनुपर्छ नि त, बजारमा त होइन, अब आफ्नो खेतमा आउन पनि। त्यही भएर चिटिक्क बनेर हामी चाहिँ आएको छौँ है। अब चाहिँ हामी काम सुरु गर्नुपर्ने हुन्छ। घाम अघि चाहिँ घाम लागेको थिएन, त्यही भएर हामी चाहिँ आज घाम नलागेको बेलामा आऊँ भनेर दिदी र म सल्लाह गरेर आएको। एक्कासी घाम लाग्यो, तर पनि गरेर जानै पर्यो है। अहिले चाहिँ यहाँ चाहिँ मकै लगाउनु भएको रहेछ हाम्रो बारीमा चाहिँ, उता हाम्रो छिमेकी दिदीले। अनि उहाँले पनि अरू ठाउँमा अरू आधी चाहिँ उहाँले गर्ने अनि आधी चाहिँ हामीले गर्ने। खेती गर्न गएछ होला नि दिदीलाई। यो जानकी त बस्नै नसक्दो रहेछ भन्नुहोस्।
हामी त काठमाडौँमा घरेटी लिएर खेती गर्नु गयो भने
सस्तोमा पाएको थियो। के साह्रो घाम लाग्यो अहिले।
जारे ठुलो भयो पो गर्नुपर्छ र।
उहिलेतिर खोज्दा जाऊँ त, सुतिरहला मान्छेहरू। त्यो दिदीको थियो नि मान्छे, त्यो उयो उतापट्टिको घरको दिदीले भन्थ्यो कि उसको उताले जेठाजुले खन्थ्यो हाम्रो नि, त्यहाँ मान्जान हुन्थ्यो गएको हो बिचरा, कहाँ राखेको कहाँ राख्दैछ। त्यो जेठाजुको फेरि नम्बर मोबाइल बिग्रेको अरे, अनि त्यहाँबाट फोनै लाग्दैन अरे क्या त्यो दिदीले भने मैले मागेको थिएँ।
एउटा जारे आफ्नो हुनुपर्छ।
यो भनेको कता राखेको नि?
म त खान्छु नि त, खान्न त नभए पनि। हेरोस् भनेर नि म त
वाउ, रेडी भयो हाम्रो लसुन रोप्ने बारी।
मेरो बहिनीकोमा लसुन देखा,
लसुन यो गाउँको अर्ग्यानिक रोप्ने मान्छे चाहिँ यहाँ
अनुहार त नदेखा पछाडि
कति नै नचिने जस्तो कि फेरि
पछ्यौरा कसो गरे हेर्न।
नेचुरल हो नि त, हाम्रो नेचुरल फेस हो नि त, अरूको जस्तो थोडी न।
नेचुरल
के अरे दिदी, मेकअप भने अर्कै भन्छ नि त त्यसलाई, म त भन्नै जानेन हो।
मेकअप गर्ने के भन्छ त्यसलाई,
आर्टिफिसियल होला, आर्टिफिसियल होइन नि त, नेचुरल हो।
जान्दैन मेकअप गर्नलाई के गर्ने गाइज हो, यस्तै हो। हामी त बजार बस्ने भन्ने मात्रै हो, नकल गर्न आउँदैन।
अम्बै
एउटा त्यो के अरे सन ब्लक चाहिँ लाउनु पर्छ अरे भनेर त्यो पनि आजिल आजिल पहिला पहिला त नदेखा
सनब्लक पहिला पहिला त के पाऊँ
के जानो भन्न पाउन त पाइहाल्छ नि नजाने।
ए अँ भन्नाले के जानु भन्नु लाग्यो। ल सुरुवात अब लसुन।
लसुन रोप्ने तरिका
ल हाम्रो दिदीले लसुन रोप्नु लाग्यो। पुग्छ त दिदी यो लसुनले?
यति यति फरकमा रोप्ने है नानी, तैँले रोपिहाल
कति कति
फराकै छ, साह्रो बाक्लो नगर।
कौसीमा।
गाइज हेर्नु त, मैले चाहिँ त्यति धेरै खन्या पनि छैन, नगरेर भएर होला यस्तो खालो गयो। गर्ने चाहिँ फेरि सबै दिदी हो है, फेरि म चाहिँ टक्क भिडियो बनाउने यताउति गर्नु त मैले पनि गरे हो, तर मैले भन्दा धेरै दिदीले गर्नुभयो। दिदी नभए त म त नआए पनि हुन्थ्यो होइन। मेन भनेकै दिदी आयो भएर म आएको हो। त्यति जाबो खन्दा पनि यस्तो भयो, यस्तो खालो गयो। बेलुका भोलिसम्म त सायद ठेला नै उठ्छ होला। यहाँ चाहिँ हामीले मुला छरेका छौँ। यो चाहिँ चरा चुरुङ्गीले खान्छ भनेर दिदीले झारपातले चाहिँ छोपिदिनु भएको। यो अलिअलि टुस्सा पलाउने बित्तिकै यसलाई निकालिहाल्नुपर्छ अरे, नत्र फेरि कुहिन्छ अरे। अनि यसमा चाहिँ योमा नि मुला नै हो। अनि यसमा चाहिँ मकैको ढुँड हालेको, यसमा पनि त्यही परेवाले चराचुरुङ्गीहरूले खान्छ भनेर होइन। अब यस्तो मेहनत गरेर लगाउनु भएको छ हाम्रो दिदीले। अनि त्यही भएर यसमा चाहिँ लसुन टक्क है, यो ड्याङमा चाहिँ लसुन, अनि यहाँ पनि लसुन, यहाँ पनि लसुन, तिन ठाउँमा चाहिँ लसुन लगाएको छौँ हामीले। अनि दुई ठाउँमा चाहिँ मुला लगाएको छौँ। लाउने मान्छे चाहिँ यहीँ। हेलो, भ्याइयो दिदी। अब हामीले
भ्याइयो भ्याइयो
सबैको क्रेडिट चाहिँ हाम्रो दिदीलाई जान्छ है। मैले चाहिँ हेल्प मात्रै गरेँ हो।
भ्याइयो।
हाम्रो दिदी त पुरा यस्तो काममा त मास्टरनी हो नि त, मास्टरनी। हामी चाहिँ काम सकिएर अब बाटो बाटो हिँड्दैछौँ। दिदी चाहिँ अगाडि पुरा कुटो कुटो र के अरे कोदालो, कुटो कोदालो बोकेर ऊ पुरा डान्स गर्दै हुनुहुन्छ। हाम्रो आमा चाहिँ ऊ अगाडि गएर बस्नु भएको छ। आमालाई चाहिँ फेरि काम गर्न ल्या भन्नुहुन्छ होला हजुरहरूले। हामीले काम गर्न ल्याएन है, आमालाई चाहिँ यसो हेर्न मन लाग्यो भएर उसलाई टाइम पास हुन्छ भनेर अनि ल्याउनु हामीले लिएर आएको हो। जस रमाइलो भयो। अब हामी बिस्तारै घर जानुपर्ने हुन्छ। कस्तो आनन्द छ यहाँ, डाँडामा छ, यस्तो रमाइलो छ कि। तर हेर हामी त यस्तो हालात त्यतिकै बिचरा मेरो दिदी सबभन्दा।
यस्तो हालात।
अब चाहिँ हामी चाहिँ कति बजी दिदी?
4 बन्द 15 बजे
4 बज्नुलाई हामी कति बजी आयो अरे? 11:30, 12 बजीतिर आयो हामी।
12 नि बजेको थिएन।
12 बजीतिर भनौँ न, 12 बजीतिर आएको हामी। अब 4 बज्यो, अब घर जानुपर्ने हुन्छ होइन। खाजा पनि खानुपर्छ, भोक लागिसक्यो।
छिटो हुन्छ होला भनेर अब त्यस्तै भयो। आजको भिडियो चाहिँ हाम्रो अब यति नै हो भन्दै हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला।
like नभुल्नु होला। Bye bye.